नमस्ते साथीहरू, सम्पूर्ण फेरि पनि स्वागत छ रञ्जना भ्लगमा। आज पनि नयाँ भिडियो साथमा उपस्थित भइसकेको साथीहरू सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। पूर्ण आशाका साथ आजको भिडियो हजुरहरू सामु प्रस्तुत गर्दैछु, ल्याउँदैछु। हजुरहरू के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ साथीहरू म चाहिँ बारीतिर जाँदैछु आलु खन्नलाई है साथीहरू। मेरो कहाँ झारेछु फेरि मेरो पन्जा, मैले सिलाएको पन्जा है यो साथीहरू, कहाँ अड्क्यो फेरि यो कुकुर चाहिँ के गर्छ हौ, अड्काइदिएर मलाई त। मैले सिलाएको यो चाहिँ पन्जा साथीहरू होइन, अनि यस्तो लगाएको छु यो चाहिँ, अर्को चाहिँ यहाँ भित्रै मैले छोडेछु क्या फेरि। अनि साथीहरू म चाहिँ आलु खन्न जाँदैछु बारीतिर। अनि सबैजना साथीहरू सबैकोमा अब नयाँ वर्ष आउन लागिरहेछ साथीहरू, के छ नयाँ वर्षको प्लान? मेरो चाहिँ यस्तै हुन्छ, घरतिर कामहरू गर्ने, अब कहीँ पनि जाने छैन। म चाहिँ आलु खन्दैछु, आलु कुहिन्छ होला, पानी पनि दैनिक पर्दैछ है साथीहरू। हाम्रो गाउँघरतिर चाहिँ यस्तै छ मौसमहरू पनि, काम गर्न खासै दिएको छैन। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु साथीहरू। त्यस्तै हुन्छ, बिजी बिजी हुन्छ गाउँघरमा होइन। अनि के हुन्छ भने समस्या नेटको छ क्या प्रब्लम चाहिँ। मैले चाहिँ भिडियो बनाएको थिएँ, योभन्दा अगाडिको भिडियो पनि अपलोड गर्नु पाएको छैन। अनि म चाहिँ कामतिर जाँदैछु साथीहरू। हामी चाहिँ खानाहरू खाइसक्यौँ, नानीहरू पनि तल सुँगुर चारो पकाउने ठाउँमा सुँगुर चारो पकाउँदैछ है। मैले पठाएको थिएँ, के गर्दैछ पकाउ भनेको थिएँ। अनि नानीहरूलाई पनि काम अराउनुपर्छ नि त, खेल्छ बढी के केटाकेटी हो, अब खेल्न त खेलिहाल्छ, कहिले त्यस्तै हो, काम गर्छ घरिघरि, गाडीहरू के केहरू बनाउँछ के। मैले खेलाउने कुराहरू चाहिँ खासै अहिलेसम्म बच्चाहरूलाई किनिदिन पाएको छैन, किनेको पनि छैन है साथीहरू। अब मुख्य कुरा त पैसाको हुन्छ नि त, मेन त अब पैसा नै हो सबभन्दा ठुलो कुरा, पैसा भयो भने जे पनि हुन्छ। अनि नानीहरूले खासै किनी पनि माग्दैन क्या उनीहरू, सबै अरूको जस्तो जिक्री पनि छैन, जिक्री यस्तै चाहिन्छ त्यस्तै चाहिन्छ पनि भन्दैन। अनि मैले चाहिँ यसो जे छ उनीहरूले जे खेलाउँछ आफै नै बनाएर कि आफै निर्माण गरेर खेलाउने हो, खेलाउने कुराहरू भने। त्यस्तै छ साथीहरू, बिजोग छ अवस्था भनौँ, अब के भनौँ, आफ्नो आफ्नोमै सबै निर्भर छौँ साथीहरू। सबै देश विदेशबाट हेर्दै हुनुहुन्छ होला, कहीँ कताबाट हेर्दै हुनुहुन्छ होला, सबैजना आफ्नो ख्याल गर्नुहोला। धेरै अहिले युद्ध भइरहेछ है, अब त्यस्तै हो, आफ्नो कर्म गरेर खानुपर्छ। सबैजना साथीहरू सेफ हुनुहोला, राम्रोसँग आफ्नो केयर गर्नुहोला। अब यस्तै छ, के गर्ने होइन समस्याहरू। ल त म त साथीहरू आलु खन्न जाँदैछु। ल ल मेरो बुनु चाहिँ काम गर्दै रहेछ। नानी पानी छ त त्यहाँ? पानी छ त? पानी अघि थाप्नु पर्ने, अघि नै पानी थाप्नु पर्ने थियो, पाइप तलतिर लगिहालेको रहेछ नि। भाइ कता गयो? भाइ कहाँ गयो? अहिले म भाइलाई चाहिँ अहिले पिट्छु नि फेरि। यस्तै छ ल, पल्लो पारी गाउँ है, पल्लो पारी ती रिमचिम गाउँ यस्तो देखिरहेछ हाम्रो सुन्तलाहरू यस्तो हुँदैछ साथीहरू। अनि सुँगुर मेरो चाहिँ यो ठुलो चाहिँ नयाँ वर्षमा काट्नुपर्ने, अब नयाँ वर्ष मनाउनु पर्ने छ। धेरै पालेर पनि भएन, दुःख धेरै भयो। सुँगुर पाल्न भनिन्छ, सुँगुर पाल्न पनि धेरै गाह्रो छ साथीहरू होइन। अनि म चाहिँ आलु खन्न जान्छु, यहाँ तल छ मेरो आलु, आलुबारी हेर्नु होला साथीहरू होइन। पल्लो पारी गाउँहरू देखिन्छ भन्नुभएको थियो काकाले चाहिँ, नन्द काकाज्यूले चाहिँ। उहाँको घर चाहिँ यहाँ मैले जुम गरेर देखाएको छु है। लु काकाजीले पनि हेर्नु होला, तपाईँहरूको घर कस्तो देखिन्छ हाम्रो घरबाट, यहाँनिर यस्तो देखिरहेछ ल। पर चाहिँ सपराजहरूको घर हो यो। जुम गर्दा अलिकति नराम्रो देखिन्छ नि त, यस्तो देखिरहेछ। यस्तो मौसम चाहिँ के यो आकाशमा यस्तो छ है, यस्तो कुहिरो लगिरहेछ, घाम अलिअलि हल्का लागिरहेछ।
तपाईँ सुन्नुभएको?
हजुर।
उतो पन्जा।
अँ उयो यो बुनुले चारो पकाउन ठिक्क गर्दैछ।
यत्रो देखेँ हजुर आएको त।
बुनु चाहिँ यतातिर है कामकारी मेरो बुनु छ, धेरै काम गर्छ है। खानु चाहिँ कति खान्छ बुनु तिमी?
आउँछु।
खान्छु गर्छु होइन। चल्लाहरू पनि हेर्नु है, हराउला नि फेरि। कतिवटा छ चल्लाहरू?
13वटा।
13वटा चल्लाहरू छ, हराउला नि फेरि। अस्ति पनि स्यालले खाइदिएछ एउटा।
कहाँ भएको तपाईँ?
म आलु खन्नु गएको अब।
ल साथीहरू, आलुको बारी, आलु बोट चाहिँ यस्तो छ है। आलु बारी पराइसम्म छ। आलु कतिको फलेछ हौ? मकैको गेडो जस्तो आलु नि। यहाँको कतिको फलिरहेछ? आया, बाउहरू चाहिँ बिहार बनाउँदै हुनुहुन्छ गोरु जोत्नेलाई। मेरो चाहिँ यहाँ छ आलु चाहिँ, अस्ति बोटै काटिसकेको। माथिल्लो गोडातिर छ। काम छिटो गर्नुहोस् है, काम छिटो गर्नुहोस् है। ल साथीहरू, अब चाहिँ भने मेरो काम सुरुवात भइसकेको छ है। अब म चाहिँ काम गर्ने स्टार्टिङ गर्दैछु। मेरो काम चाहिँ सुरुदेखि चाहिँ के हुन्छ भने मकै छर्ने, मकै चाहिँ बिउलेको छु, अनि फर्सीको बियाँ अनि कुबिन्डोको बियाँ छ। यसलाई चाहिँ म सबैतिर छर्ने हो। यो आलुको बोट चाहिँ काटिसकेको छ होइन, पहिला नै काटिसकेको हो। सुँगुर चारो बनाउनु पर्छ नि त। यसरी छर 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 छर्दै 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 सबै कुरा छर्ने सबैभन्दा पहिला चाहिँ। अनि त्यहाँ त्यसपछि भने खन्न अब रेडी हुने है साथीहरू। मकै छर्दैछु। मकै चाहिँ अब खान दिँदैन बाँदरले, तैपनि पछि यसो सुँगुरलाई चारोको लागि मैले चाहिँ यसरी छर्छु नि त। अब सुँगुरलाई चारो पनि चाहिन्छ। अनि मकै, फर्सी सबै कुरा। कुबिन्डोको चाहिँ के हुन्छ भने पछि त्यसको मुन्टा चाहिँ तरकारी खान एकदम मिठो हुन्छ क्या, आलुसँग मिक्स गरेर मिठो मिठो हुन्छ। अब किनेर खानु त महँगो हुन्छ, त्यस्तै हो। अब काम यसरी गर्नुपर्छ साथीहरू। ल साथीहरू, आलु कति फलेछ है त। म अब काम गर्न सुरु गरेँ आलु खन्न। अब यसरी बङ्की बङ खन्ने हो है, खान पऱ्यो, गर्नै पऱ्यो होइन साथीहरू। ल भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला।
यो मधेसी आलु रोपेको, यो चाहिँ रातो खालको कस्तो छ हौ। अस्ति चाहिँ बोट चाहिँ काटिहालेको सबै, यो यत्रो यत्रो रहेछ।
अब म यो चाहिँ कत्रो हो आलु त, यत्रो छ त यो आलु त नि। मधेसी आलु यो चाहिँ रोपेको मलाई धरानबाट काकाले, धरानमा गएको बेला काकाहरूकोमा नि 2 किलो आलु मलाई किनी ल्याइदिनु न भनेको, अनि बिउ 2 किलो ल्याइदिनु भएको थियो काकाले। अनि हेर्नु न आलुहरू यहाँ पोरासम्म मैले रोपेको हो नि त नि, अस्ति खनेको हो, यति अलिकति रहेको चाहिँ छ। यस्तो फलेछ साथीहरू है आलु चाहिँ। र कमिलाले खाएर हौ साथीहरू, यस्तो फल्नु त फलेकै हो कि कमिला लागेछ क्या।
दाजु चाहिँ यहाँ आलु खन्दै हुनुहुन्छ है। आलु त यतिको फलेकै रहेछ है साथीहरू, अलिअलि हल्का त अब साह्रै धेरै त नभनौँ, अलिअलि चाहिँ फलेकै हो, यतिको नफलेको भनिँदैन। आलु फलेको छ साथीहरू, यो रातो खालको आलु हो।
यस्तो छ आलुको गति, यो खाले आलु। आलु चाहिँ खतरा यस्तो खालको छ, रातो खालको। ल फाइनली साथीहरू मैले चाहिँ आलु खनिसकेँ। यो गरा चाहिँ आलु चाहिँ कति छ साथीहरू हेर्नुहोस् त। ल यहीँ ल्याइदिनु पर्यो आलु, यति भयो। यो सानो फुलको अस्ति उता खनिहालेको हो, यो किन्ने हो भने 10 केजी चाहिँ छ होला। तर मसिनो के यो कमिलाले खायो, कोही कोही त ठुल्ठुलै छ, तर पनि कोही त ठुल्ठुलै पनि छ छन त, कमिलाले खायो कोही। बिउ भन्दा त बढी नै आइरहेछ। बिउ त थोरै त यति यति त अब रोपेको हो, बिउको त कति भएको आयो आयो नि, आउनु त धेरै फल्यो। यो परसम्म हो। अब अर्को गरा तल्लो गरा पनि अब खन्नु बाँकी छ साथीहरू।
हाम्रो एउटा मालिक आमैले चाहिँ नानी जन्माएर ल्याउनु भएछ यहाँनिर। यस्तो खालको नानी चाहिँ छ बारीमा। चारो पकाउनु जानु न लुना छिटो, नानी चाहिँ
कोही जानु
लु काटेर लैजाऊ छिटो, त्योतिर छोडिदियो। उसको नानी पनि कति बोकिरहन्छ हौ, छ्या हिँड्छ फेरि उस्तै खालको।
उचालो उचालो उठा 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 उचालो उचालो उठा खाँदैन।
बुबु पनि खान्छ? खान्छ? खाँदैन र? खान्छ र?
खाँदैन।
आजको दिन छ्या कस्तो जाडो हुँदैछ हौ, यस्तो छ।
फेरि म त मिल्दिनँ मम चाहिँ अब तल जानुहुँदैछ साथीहरू।
यो चाहिँ मकैहरू यो चाहिँ छर्नु पर्ने। म तल्लो गरामा यहाँको सरेको। कोदाली लानु पर्यो।
म्याउमा पनि गयो साथीहरू।
यो चाहिँ रुख चढ्दैछ बिल्ली।
साह्रै साह्रो।
बिसाउ आलु पनि बोकेको यस्तो खतरा खालको छ।
कति खनेको? कति कहाँदेखि खनेको?
माथिल्लो गराएको नि थोरै हो। यहाँ अब मकै छर्नु पर्यो। योमा चाहिँ मकै गेडी उम्रिचा उम्रिचा।
म छान्नु म छान्दिनँ मकै, म त्यो छान्दिनँ। यस्ताले छाडिहाल्छु, यस्ताले अनि छान्छु न।
एक मुठी लैजाऊ न, उताको एक मुठीले भए त कति संसार पुग्छ क्या।
कहाँ
उता त छ, यहाँ त छोटो छोटो लैजाऊ न।
एक मुठी
म त यस्तो त हो मकै छर्ने तरिका। यो चाहिँ मेरो फर्सीको बिया, फर्सी पनि छर्छु यसरी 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 एउटा एउटा छर्ने हो क्या यसरी। तर पातामा फेरि कहाँ राख्नु, त्यो पातामा के गरेको त? अन्त बाटोमा लगाउ न। खै त्यो बुनु त खतरा र खतम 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 बुनु खतम।
एकपट्टिले पुरा खनेको होइन, एकपट्टिले पुरा होइन।
अनि कहाँ यतिको बाटोमा बनाउन यतिको एक मुठीले पुग्छ आफै। अब आलु खाने आऊ, आलु
आलु खन्ने तरिका बाहिर खन्नु पर्ने।
नि खन्नु परेन त, यो बाँझो त नि।
ए ल।
यहाँ त छैन त।
छैन।
खै त नि आलु त केले खाइहाल्यो? आलु केले खाइहाल्यो? मुसाले खान्छ के हो?
मुसा।
दुम्सीले खाएछ के हो?
मुसाले आलु खान्छ।
मुसाले खाँदैन त, त्यसलाई मुसा मार्नु लगा त।
मुसा मार।
मुसा मार, बारीबाट नखोज भन्न।
मुसा मार।
त्यसलाई सिका न त्यसो भन्नु।
झारे चाहिँ खोजी न, झारे खोज्नु त झारे कि बच्चा पाउँछ भन न, बच्चा काम गर्नु बच्चा पाउनु।
होइन, आलु को त
बच्चा पाउनु पर्ने, बच्चा पाउनु पर्ने के को?
खै
कहाँ भन न।
के आलु नै छैन रहेछ यहाँ त।
एउटा।
बल्ल बल्ल एउटा भेटाएँ।
एउटा।
एकजना बल्ल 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 भेटाएँ।
कहाँ छ न?
के खाइहाल्यो? के खाइहाल्यो?
म्यामा लाखीले खाएँ, मुसले खायो ल त्यो भन।
के खाइहाल्यो?
झन् मुसालाई रातभरि उसमा सुत्नुपर्छ।
यहाँ चाहिँ फलेछ हौ। यहाँ फलेछ आलु त सबै कमियाले खाएर।
कहाँ गयो त्यो?
छोड त तिमी चाहिँ।
Bye bye.
ल साथीहरू, मैले यो गरेर सकेँ। अब चाहिँ यति आलु चाहिँ यति भइरहेछ, यति जम्मा जम्मी ऊ पल्लो छेउदेखि खनेको। यो माथि चाहिँ खोर्सानी छ, यहाँ मल लगाउनु पनि लिइराखेको छु साथीहरू। ल फाइनली साथीहरू, मैले चाहिँ आलु खनेर सकिसकेँ। यति जम्मा जम्मी भएको छ है। आजको काम चाहिँ यति नै। ब्याट्री पनि डाउन भएछ आज। मैले भिडियो आज यति नै इन्डिङ गर्दैछु साथीहरू। के कस्तो लाग्यो आजको भिडियो लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्दै गर्नुहोला भन्दै हजुरहरूसँग बिदा माग्दैछु। हस् त नमस्ते, गुड बाई, गुड डे सबैजनालाई, बाई बाई।